यतिखेर पढेका र देशको लागि केही दिउँ बोलौँ गरौँ भन्ने व्यक्तित्वहरूलाई यिनीहरूलाई ढाल्ने खुइलाउने इन्टरनेसनल प्रेसर ग्रुप, देशका माफियाजहरू लगायतहरूले अहिले जुन गरिरहेछन् र मेरा गुरु पनि हुनुहुन्छ प्रोफेसर युवराज संग्रौला, म सम्झन्छु यी व्यक्तिमाथि लागेको आरोपहरू यो खुइलाउने र बक्राउने कामहरू खेल्ने फड्को गर्ने एउटा थलो भएको छ। यो दुर्भाग्य हो। जे भए पनि हामीले सेतोलाई सेतो, कालोलाई कालो भन्नुपर्छ र विचलित हुनुहुन्न।
युवराज संग्रौलाले त्यस्तो किसिमको कुकर्म, कपोलकल्पित कुरा कल्पना पनि गर्न सक्नुहुन्न, किनभने आज 32-33 वर्ष भइसक्यो, सँगै बसेर खाएको, सँगै काम गरियो। तर आज त्यस्तो मैले त्यो जब सुने, सुन्दा साथै मेरो आँखाबाट धरधरी आँसु बग्यो। 14 जना चाहिँ युवराज संग्रौला जस्ता जन्मियो भने यो देशको कायापलट हुन्छ भनेर मैले भनेको थिएँ। र त्यसको हुनाले अब युवराज संग्रौलामाथि यो अफवाह लाग्नु पनि स्वाभाविक हो यो मानेमा, किनभने उहाँ देश र जनताप्रति मात्रै समर्पित हुनुहुन्छ, कसैको चाकरी गर्नुहुन्न।
मिसयुज अफ मिडियाज यो दुर्भाग्य हो। यो क्यान्सल कल्चरबाट पैसा जुन झार्ने एउटा संस्कार नेपालमा जन्मियो, यिनीहरूलाई ठेकदारहरूले र अघि भनेको जस्तै एउटा धुरीमा एपेक्समा पुगेका तपाईँका न्यायाधीश हुन योग्य व्यक्तिहरू, तपाईँका वरिष्ठ पत्रकारहरू, प्रोफेसर्सहरू, पोलिटिसियनहरूलाई भैँमा पछार्नको लागि जुन अहिले प्रयोग भइरहेको छ, तपाईँलाई पर्दा तपाईँ रुनुहुन्छ, अर्कालाई हान्दाखेरि हाँस्नुहुन्छ भन्दा यो सिस्टम, यो culture it's not a culture. कहिले पनि कुसंस्कारहरू कल्चर बन्न सक्दैनन्। तपाईँलाई अदालतले भन्दा अगाडि नै सजायको चाहिँ घोषणा गरिदिन्छन् यहाँ मिडियाहरूले।
क्यान्सल कल्चर, प्रोपागान्डा, डिफमेसन जे भने पनि हामी यो शब्दावलीमा चाहिँ अल्मलिनु हुँदैन र व्यक्तिलाई हामीले हेर्ने होइन, यो प्रवृत्तिको खण्डन गर्दैछौँ जस्तो लाग्छ मलाई। हामी आफै पनि अभिभावक हो, त्यो कारणले गर्दाखेरि हाम्रा विद्यार्थीहरूलाई यो प्रोपागान्डा र क्यान्सल कल्चरबाट निकाल्नलाई परिवर्तन सम्भव छ भन्छु म।
मान्छेलाई खुइल्याउनतिर किन लाग्यो? युवराज सरको पछाडि किन लाग्यो मान्छे? कति समयमै लेख्नु भएको रहेछ त्यो तरुण तपसी है कविज्यूले। सम्पूर्ण तरुण तपसीभित्रको सार भनेको त आखिर त्यही होइन त। झटारो कहाँ हान्छ मान्छेले फलेको रुखमा? न उमार्न सहयोग गरेको थियो, न हुर्काउन सहयोग गरेको थियो। तपाईँ हामी जसलाई आज झटारो हानिरहेका छन् मान्छेहरूले, हेरौँ उहाँहरू आफू फुल्नु भएको छ, फल्नु भएको छ, समाजलाई केही दिनुभएको छ। त मान्छेलाई गुलियो मिठो लाग्यो भन्दैमा करेलो पनि गुलियै भएर फल्छ र? करेलो गुलियो भएको दिन त करेला कुहिएको होला नि, त्यसमा त तितैपन आउनुपर्छ होला नि। त्यो तितोपन खाएर आफूलाई चाहिँ उसले लाभ ग्रहण गर्न सक्नु पर्थ्यो होला नि। त्यसैले समाजले एक त यो संरचनागत समस्या पनि होला, समाजशास्त्रबाट आएका चाहिँ प्राध्यापकहरू हुनुहुन्छ, स्ट्रक्चरल प्रब्लम, स्ट्रक्चरल र फङ्सनल त्यो मिल्दो रहेनछ क्या। मैले पकेटमा राखेको चस्मा मैले यतापट्टि फर्काएर लगाउने अनि दोष चाहिँ मैले कम्पनीलाई दिने गऱ्यो भने के हुन्छ होला? यसले न मलाई सुन्दरता दियो, न यसले काम गर्न पायो। त्यो यसको फङ्सनल एप्रोचबाट मैले यसलाई यसरी लगाउनु पर्थ्यो होला नि। त्यसैले आफू गलत गर्छ मान्छे र दोष लगाउँछ अर्कोलाई।
युवराज सरकै कुरामा जान्छु। उहाँको चाहिँ नि जुन कुरा चाहिँ नि मिडियामा आयो त्यसले मलाई पनि एकछिन मैले घोरिएर सोचेँ, उमेर र त्यो पोजिसन त्यसलाई ख्याल गरेपछि सर्वप्रष्ट रूपमा के थाहा भयो भने यो एउटा किसिमको लान्छना हो भन्ने मलाई लाग्यो, जसलाई चाहिँ नि कर्पोरेट कल्चरको रूपमा चाहिँ नि भनिन्छ र अर्को गोदी मिडियाको पनि भनेर कहीँ कहीँ सुनिन्छ र कहीँ कहीँ चाहिँ यसलाई भाट कल्चर पनि भन्ने सुनिन्छ। र त्यसमा पनि गएर यो जुन अहिले जेनजी पुस्तादेखि लिएर यो सबै यो यसको पनि भविष्यमा गएर कुन रूप लिन्छ भन्ने कुरा मेरो आफ्नो जागिरको अनुभवमा मैले के पाएँ भने जहाँ पनि काम गर्ने बेलामा चाहिँ नि ठक्क आउँछ, केही कामहरू नयाँ नयाँ चुनौतीहरू खडा हुन्छन्, योलाई चाहिँ यो घटनाहरूलाई चाहिँ सामना गर्नको लागि कानुन खोइ भनेर सोध पल्टाउने गरिन्छ, कानुन केही पनि हुँदैन। ड्यामेज कन्ट्रोल त होला, तर ड्यामेज कन्ट्रोल पछिको अवस्था के हुन्छ भने त्यति बेला जे हुनु भइसक्यो अब पछि हुन्छ होला, तर जुन किसिमको त्यो व्यक्तिमाथि पर्न जान्छ त्यसले त अप्ठ्यारै पार्यो। तर यसको लागि भन्ने नै हो भने यदि कानुन के छ त, कुनै सानो ऐन छ त हामीसँग? कहीँ केही नै छैन।
काठमाडौं स्कुल अफ ल बारम्बार म युवराज सरको कलेजमा गएको छु त्यो कलेजलाई नेपालको एउटा नमुना कलेजका रूपमा उहाँले त्यहाँसम्म उठाएर लैजानुभयो र एउटा नमुना लायक काम भएको छ। र एउटा देशकै प्रतिष्ठित विद्वानका रूपमा उहाँले जुन चाहिँ अभिव्यक्तिहरू दिइरहनुहुन्छ, म ती पनि सुन्छु, चाखपूर्वक सुन्छु र उहाँका विचारबाट म प्रभावित पनि छु र सम्मान पनि गर्छु। यहाँ सेनाका उहाँहरू त्यत्रो अनुभव गर्नुभएको उहाँहरूका कुरा छन्, कानुनका विज्ञहरूका, प्राध्यापन, साहित्य सबै क्षेत्रका कुराहरू एक से एक र यस्तो समारोह छ कि विभिन्न क्षेत्रको।
तर देशको दुर्भाग्य कस्तो छ भन्दा म सर्वोच्च अदालत बार एसोसिएसनको सदस्य हुँ। हामीले हाम्रो संस्कृतिको पुनर्मौलिकीकरण कसरी गर्ने भन्ने कुरा सबैभन्दा मैले चुनौतीपूर्ण देखेको र हाम्रो पुस्ताको एउटा त्यो ठुलो अभिभारा हो भन्ने मैले ठानेको छु।
यो जब व्यक्तिलाई खारेज गर्ने, व्यक्तिको जीवनभरि आर्जन गरेको, अत्यन्तै कडा मेहनतले आर्जन गरेको जुन एउटा छवि छ, आर्जन गरेको सम्पत्ति छ, आफ्नो जीवनभर लगानी गरेर हो, त्यसलाई समाप्त गर्ने अपराधिक क्रियाकलापमा संलग्न भएका व्यक्तिहरूले निर्माण गरेको यस्तो अराजक विकृतिपूर्ण कार्यलाई संस्कृति भन्ने कि नभन्ने, मेरो यो प्रश्न हो। अब यसलाई निषेधको संस्कृति भन्दा संस्कृति त राम्रा कुराको हुन्छ भन्ने अर्थ लाग्ला। अर्को कुरो निषेध पनि हो कि होइन? निषेध गर्दा कसैलाई त्यहाँबाट अगाडि बढ्न मात्रै रोकिन्छ, तर यो संस्कृतिले मान्छेलाई अगाडि बढ्न मात्रै रोक्दैन। उसलाई त्यहाँबाट अगाडि बढ्न मात्रै रोकियो भने त केही छैन। उसले त्यहाँसम्म आर्जन गरेको इज्जत, प्रतिष्ठा, मान, धन सम्पत्ति जे जति छ, परिवार छ, इष्टमित्र छन्, नाता कुटुम्ब छन्, ती सबै बरकरार रहन्छन्। त्यहाँबाट उता मात्रै उसले नपाउने हो। तर यहाँ निषेध मात्रै गरिँदैन, यहाँ उसलाई धुलिसात बनाइन्छ। अब यस्तो खालको विकृतपूर्ण यस्तो क्रियाकलाप जहाँ व्यक्तिलाई समाप्त पारिन्छ, मर्न र बाँच्नको दोसाँधमा पुर्याइन्छ र व्यक्ति मर्छन् पनि हो। यस्तो खालको क्रियाकलापलाई अब हामीले नामाकरण के गर्ने?
अहिले समस्या के भयो भने पत्रकारिताले त्यो सोसल मिडियालाई चाहिँ नि आफ्नो कन्ट्रोलमा राख्नुपर्ने हो, प्लेटफर्मको रूपमा युज गर्नुपर्ने हो। तर पत्रकारिता नै सोसल मिडियालाई सोर्स मानेर दौड्या छ। अहिलेको समस्या त्यो हो होइन। सोसल मिडिया सोर्स पनि हो, तर त्यो त त्यसको भेरिफिकेसन त हुनु पर्यो, भेरिफाई नै गर्दैनौँ।
यसलाई हामीले रोक्न सक्छौँ त हामी यसलाई भन्दाखेरि यसलाई रोक्न सामान्यतया हामी रोक्न सकिन्न, तर राज्य बलियो छ भने राज्यले यो कुरालाई त हेर्नु पर्यो नि त, यसलाई मोनिटर गर्नु पर्यो, के के कहाँ कहाँ के के आइरहेछ भन्ने कुरा।
होटलहरूमा गाउँका हुन्छन् नि, त्यहाँ चिया खान जाने सके चिया पनि अर्काले खुवाइदिए मात्रै खाने खालका, त्यो चाहिँ 10 कप भए पनि पिउँछन् तिनले। हो, ती मान्छे सबभन्दा बढी राजनीति र दर्शन जान्दछन्, कानुन जान्दछन्। त्यस्ताको पछाडि लाग्ने समाज अनि विकृतमा नपुगेर कहाँ पुग्छ? उसको व्यवहारै विकृत हुन्छ।
यो विशेष गरेर 1950मा यो जोसेफ म्याकर्थी भन्ने एकजना अमेरिकन सिनेटर रहेछन् र उनले प्रतिपादन गरेको एउटा म्याकार्थीवाद भन्ने छ यो 1950मा। त्योभन्दा अगाडि 1930को यो स्टालिनवाद, यो हजुरहरूलाई सबैलाई थाहा छ। यो स्टालिनवाद उग्र वामपन्थी म्याकर्थीको यो उग्र दक्षिणपन्थी म्याकर्थीवाद र 1891मा धेरै वर्ष अगाडि, सयौँ वर्ष अगाडि यो चाहिँ सुरु भएको एउटा ओक संस्कृति भन्ने अफ्रिकन अमेरिकन संस्कृतिको रूपमा उदाएको। त्यति बेला अत्यन्तै पोजिटिभ भाइबका साथ, पोजिटिभ उद्देश्यका साथ, सकारात्मक दृष्टिकोणले जागरुकता आउनुपर्छ काला जातिहरूमा गोराहरूप्रतिको थिचोमिचोका विरुद्धमा भनेर उदाएको जुन संस्कृति छ यो त्यो ओक संस्कृति त्यसको पुनरावृत्ति भएको छ। यो सहस्राब्दी फेरिए सँगसँगै यसको पुनरावृत्ति भएको छ र यो पछिल्लोचोटि 21औँ शताब्दीको सुरुवातमा यो विकृत भएको छ यो ओक संस्कृति पनि, जसले 50 वर्ष हार्वर्डमा विश्वविद्यालयमा प्राध्यापन गर्नुभयो र 75 वर्षमा गएर क्यान्सल कल्चर भनेर एउटा पुस्तक लेख्नुभयो उहाँले, र उहाँ आफै पनि त्यसको पीडित हुनुहुन्छ। उहाँ एकजना विद्वानले के भन्नुभएको छ भनेदेखि यी जति म्याकार्थीवाद छन्, स्टालिनवाद छन् र यो ओक संस्कृति भन्ने छ, यी सबैको यो नाजायज सन्तान चाहिँ क्यान्सल कल्चर हो भनेर उहाँले नामाकरण गर्नुभएको छ। र यो क्यान्सल कल्चरका उनीहरू नाजायज के हुन् भन्दाखेरि पुर्खाहरू हुन्। म्याकर्थीवादको एउटा सानो म यहाँहरूलाई एउटा कुरा भन्छु। यो अमेरिकी सिनेटर जोसेफ म्याकर्थीले त्यहाँ कम्युनिस्टहरूलाई विशेष गरेर 1950मा खारेज गर्ने क्रममा त्यहाँ कम्युनिस्टहरूलाई चाहिँ खारेज गर्ने, उनीहरूलाई ध्वस्त पार्ने, उनीहरूको बेइज्जत गर्ने र कम्युनिस्ट राजनीतिमा लागेका व्यक्तिहरूलाई अमेरिकामा तिनीहरूलाई भित्तामा पुर्याउने, उनीहरूलाई धुलिसात पार्ने यो अन्तर्गत ती व्यक्तिहरूलाई निराधार आरोप लगाउने, कालो सूचीमा राख्ने, उनीहरूलाई ब्ल्याक लिस्टिङ गर्ने, अनि उनीहरूको विरोधलाई दबाउने, सार्वजनिक बेइज्जत गर्ने, उचित प्रक्रिया, यो जुन प्रिजम्सन अफ इनोसेन्स भन्ने छ, निर्दोषिताको सिद्धान्त, यस्ता सिद्धान्तहरूको मूल्य मान्यताहरू सबैलाई कुल्चिएर दोषिताको सिद्धान्तलाई बढुवा दिएर यो व्यक्तिले गरेकै छ, त्यसैले उसैले प्रमाणित गर्नुपर्छ, उसैलाई लगेर थुन्ने अनि उसैलाई प्रमाणहरू सङ्कलन गरेर प्रमाणित गर भनेर यस्तो खालको दोषिताको सिद्धान्तलाई चाहिँ बढुवा दिने र सामाजिक सञ्जालहरूमा अनि त्यहाँदेखि पुर्पक्ष गर्ने, यस्तो खालको यो चरम म्याकर्थीवादमा त्यहाँ के भएको छ एउटा घटना भने त्यो अमेरिकाको म्यानहाटन सहरको सिटी कलेज अघि एउटा कम्युनिस्टहरूको प्रदर्शन बिथोल्ने क्रममा एकजना पुलिसले एउटा व्यक्तिको टाउकोमा मजाले लाठीले हान्छ र त्यो पीडाले त्यो लाठी खाएको व्यक्तिले चाहिँ चिच्याउँदै के भन्छ भने don't hit me, I am an anti communist भन्छ उसले। त्यो मान्छेले मलाई नहान, म एन्टी कम्युनिस्ट हुँ भन्छ उसले, म कम्युनिस्ट होइन, किन हानेको मलाई टाउकोमा भन्दा। त्यसपछि पुलिसले के भन्छ भने I don't care what type of communist, what kind of communist you are भन्छ उसले। अब यो भनेको के भने म एन्टी कम्युनिस्ट हुँ, मलाई नहिर्का भन्दा एन्टी कम्युनिस्ट पनि त जस्तो सुकै कम्युनिस्ट होस्, एन्टी कम्युनिस्ट भए पनि कम्युनिस्ट भए पनि त कम्युनिस्टै होस्, त्यसैले तेरो टाउको फुटाउनुपर्छ भन्ने यो मान्यताले त्यहाँ के भएको छ भने त्यो पुलिसले उसलाई कुटिरहन्छ, होइन? यस्तो खालको वाद चाहिँ त्यो म्याकर्थीवाद हो। अब यसको पुनरावृत्ति अहिले यो पछिल्लो चरणमा आएर यसको पुनरावृत्ति भएको छ।
सामाजिक सञ्जालले यो विकृति फैलाउँछ अथवा हल्लाखल्ला मचाउँछ भने ती कुराहरूको सत्य तथ्य पनि थाहा पाउनुपर्ने हुन्छ। यसलाई सही ढङ्गले विश्लेषण गर्ने र जनसमक्ष पुर्याउने जिम्मेवारी पत्रकार जगतको हो।
निषेधको संस्कृति भएर यसलाई सकारात्मक उल्था गर्नु यो क्यान्सल कल्चरलाई हुँदैन भन्ने मेरो पहिलो प्रस्ताव। यो भनेको के रहेछ भन्दाखेरि यो चाहिँ रहेछ रद्दीको कुकृति। क्यान्सल भने रद्दी गरे हो, अनि त्यो कल्चर चाहिँ अब अङ्ग्रेजीमा छैन होला त्यस्तो, हाम्रो भाषा जति समृद्ध छ त्यति छैन कि जस्तो लाग्यो। नराम्रालाई पनि कल्चरै भन्छ उसले, होइन? हाम्रोमा चाहिँ त्यो संस्कृति लागेको चाहिँ राम्रो हो। अब पछाडिपट्टि कृति लाउँदाखेरि त्यहाँ कुकृति गर्यो भने चाहिँ नराम्रो हुन्छ, त्यस कारणले त्यसलाई कुकृति नै भन्नुपर्छ। र जे यहाँ योभन्दा अगाडि वक्ताहरूले जुन विषयवस्तुको सन्दर्भलाई लिनुभएको छ त्यो सबैलाई कुकृतिकै अर्थमा हामीले बुझ्नु जरुरी छ भन्ने मैले बुझेको छु।
रविन्द्र सरले भन्नुभयो वास्तवमा गलत कुरोलाई कल्चर भन्ने। हामी कहाँ संस्कार भन्ने कुरो स शब्द चाहिँ हामी कहाँ सकारात्मकतामा लागि हुन्छ, यो विकृत व्यवहार हो है। शब्द हामी आफैले स्थापित गर्नुपर्छ। हामीले विश्व साहित्य अध्ययन गरेका धेरै अध्येताहरू छौँ, सबैजना छौँ। प्रकृतिमा चाहिँ नकारात्मक कुरो आफै आउँदो रहेछ। हेर्नुहोस् न, खेतमा झार उमार्न कुनै लगानी गर्नु पर्दैन, जोत्नु पर्दैन, बिउ छर्नु पर्दैन, त्यहीँ भएको बिउले पुग्छ। तर एक बोट बिरुवा उमार्नको लागि मौसम पक्नुपर्छ, बिउ हेर्नुपर्छ, त्यही पनि फल्छ कि फल्दैन, किरा लाग्छ होइन। मलाई जिन्दगीभरि दुब्लो पातलो मान्छे, गालामा अलिकति पोटिलो भएर मासु लाग्दै हुन्थ्यो भन्ने लाग्छ, यहाँ तिन चारतिर चाहिँ गाँठा आयो, अस्ति नै अपरेसन गरेर फ्यालिदिएँ, खोइ यहाँ त भरिएन त। त्यसैले यो नेगेटिभिटीतिर ध्यान दिने होइन। नेगेटिभ भनेको झारपात जस्तै हो, आइरहन्छ, शरीरको मैला जस्तै हो। बिहान नुहाएर हिँडेको, कान पछाडि यसो औँलो लगायौँ, फेरि अलिकति कालो भइसक्यो होला, फेरि नुहाउनुपर्छ भोलि।
विशेष गरेर यो ब्ल्याक्स लाइभ्स म्याटर भन्ने र यो मिटु अभियानलाई समर्थन नगरेको अभियोगमा आधारमा जसले यो मिटु अभियानलाई समर्थन गरेनन् र यो ब्ल्याक्स लाइभ्स म्याटर भन्ने छ, यी दुईटा अभियानलाई समर्थन नगरेका अभियोगमा चाहिँ र उनीहरूको जुन एउटा आइडेन्टिटी पोलिटिक्स हुन्छ, एउटा पहिचानमूलक राजनीति हुन्छ उनीहरूको, त्यो आइडेन्टिटी पोलिटिक्सभित्र नअट्ने जति पनि व्यक्तिहरू छन् अब ती व्यक्तिहरूलाई खारेज गरेर जाने मिटु अभियन्ताहरूले, यो ब्ल्याक्स लाइभ्स म्याटर भन्नेका अभियन्ताहरूले उनीहरूलाई खारेज गरेर जाने एउटा संस्कृतिका रूपमा यो विशेष गरेर यो सहस्राब्दीको सुरुवात सँगसँगै उदय भएको संस्कृति यो पछिल्ला चरणमा यो क्यान्सल कल्चर यसरी आएको छ। र यसको सबैभन्दा ठुला पीडितहरू भनेको अत्यन्तै उचाइमा पुगेका व्यक्तिहरू, अत्यन्तै सफल व्यक्तिहरू, जसले नाम पनि कमाएका छन्, अलिअलि दाम पनि कमाएका छन्, कमाएका छैनन् भने पनि जेन तेन जसरी भए पनि त्यो दाम सङ्कलन गरेर उनीहरूलाई बुझाउन सक्छन्। र उनीहरूले त्यस्ता व्यक्तिहरूलाई छानी छानी के गर्ने, विभिन्न किसिमका मिथ्या, विशेष गरेर चाहिँ यो यौन हिंसाका आरोपहरू लगाउने, पुरुषहरूलाई यौन हिंसाका आरोपहरू लगाउने, महिलाहरूलाई पनि अब विभिन्न कुन हिंसा लगाउँदा को व्यक्तिबाट त्यो लाभ प्राप्त हुन्छ, को व्यक्ति उचाइमा पुगेको छ, त्यो व्यक्तिले कुन फोरममा गएर बोल्छ, बोल्दाखेरि कस्ता किसिमका अभिव्यक्तिहरू राख्छ, त्यो अभिव्यक्तिलाई ढुकेर बस्ने, अत्यन्तै विषाक्त चित्त लिएर त्यसले कुन विषय बोलेको छ त्यो विषयलाई मात्रै, त्यति कोट अनकोट त्यही विषयलाई मात्रै, त्यो कुन प्रसङ्गमा बोलेको छ प्रसङ्ग नहेर्ने, कुन समयमा बोलेको छ त्यो समय नहेर्ने, काम नगर्ने, नपढ्ने, नपढिकन सर्टिफिकेट घरमा लिएर आउनको लागि क्याम्पस चिफलाई भनेर हुन्छ कि भिसीलाई यस्ता किसिमको अभियोग लगाएर हुन्छ कि घरमा सर्टिफिकेट भित्र्याउने, यस्तो खालको संस्कृतिका रूपमा संसारभरि, यो नेपालमा मात्रै होइन, संसारभरि उदय भएको संस्कृति चाहिँ यो क्यान्सल कल्चरको संस्कृति हो। यो पछिल्ला दिनमा हाम्रो काठमाडौं स्कुल अफ लमा प्राध्यापक डाक्टर युवराज संग्रौलालाई यो संस्कृतिको शिकार बनाउन खोजिएको छ। तर मलाई यस्तो लाग्छ, म त्यो कलेजमा 2007 सालदेखि प्राध्यापक डाक्टर युवराज संग्रौलालाई एकदमै नजिकबाट उहाँलाई चिनेर त्यो संस्थामा म कार्यरत भएको हुँदाखेरि मलाई यस्ता खालका आक्रमणबाट उहाँ अलिकति विचलित हुनुहुन्छ जस्तो पनि लाग्दैन। यो त के हो भनेदेखि प्राध्यापक डाक्टर युवराज संग्रौलालाई अहिले मैले यहाँ सहानुभूतिका शब्द व्यक्त गर्ने कुरै होइन, यो सहानुभूति दिने कुरै छैन यहाँ। यो त कुरो के हो भने यो त हामी सबैलाई भोलि पर्न सक्छ।
हामीले सुनेका थियौँ तातो पानीले घर डढ्दैन, तातो पानी सिधै पर्दा त पोल्यो। युवराज सङ्ग्रौलालाई मैले आज करिब करिब 32 वर्ष अगाडिदेखि म उहाँको साथ सहयोग नै सिक्दै आइराखेको छु। र युवराज सङ्ग्रौलाले लग्जरी लाइफ बिताउन चाहेको भए उहाँले के के गर्न सक्नुहुन्थ्यो, यो देशमै पुरेर बस्नु पर्दैन थियो। सामान्य +2 गरेर पनि विदेश जानेको लड्को अहिले यहाँ सकिँदैन भनेर चाहिँ गए। हुन त अल्पज्ञानले नै गए देश छोडेर, र हाम्रा शासकहरूलाई सजिलो पनि परेको छ। मैले 2024 सालमा एउटा किताब पढेको थिएँ, ए वन्डर बुक भन्ने, त्यो एसएलसी कोर्समा राखिएको थियो। त्यसमा एकजना स्कुलको मास्टरलाई अवहेलना गर्यो र आफ्ना छोराछोरी पनि पढाएन र छर छिमेकलाई पनि स्कुल नपठाउनका लागि भनेर उसले बिगार्यो भनेर भन्ने विषयमा एउटा धुर्तले एउटा पत्रकारलाई बताइदिएछ। त्यही कुरो मिडियामा आयो र मिडियामा आइसकेपछि अब कानुन व्यवसायीलाई पनि खुराक त चाहिएको थियो। ल हो त्यस्तो हो, त्यसो हो भने ल कोर्टमा चाहिँ नि केस दायर गरौँ भनेर केस दायर भयो। दायर भइसकेपछि अब त्यहाँ बहस पैरवी के के गरे, अब मुद्दा लागिसकेपछि प्रत्युत्तर त दिनुपर्ने, यो अदालती नियम पहिलेदेखि नै रहेछ। किनभने गल्ती गरेका छैन, मैले दिन्न भनेर नि पाइएन, फेरि कोर्टले त सजाय तोकिहाल्छ, यसले स्वीकार्य हो भनेर, वादीले जे लेखेको छ त्यो कुरो चाहिँ यसले स्वीकार गर्यो भन्ने हुन्छ। अनि त्यसपछि उसलाई जेल राखियो। कस्तो किसिमले जेल राखियो भने सर्वस्व हरण सहित आजीवन कारावास। र अनि त्यसपछि अर्को कोर्टमा जाने बेला यथार्थमा त उसको छोराछोरी नै जन्मिया रहेछ र त्यत्तिकै अफवाह फैलाएर उसलाई चाहिँ नि उसका शत्रुहरूले सिद्ध्याउनका लागि जसको बच्चा नै छैन उसले चाहिँ नि सर्वस्व हरण र आजीवन कारावासको समेत फैसला भयो। जब त्यो कानुन व्यवसायीले बुझेर उसको दलिल पेश गर्यो, यो चाहिँ नि यस्तो हुनु हुँदैन, मेरो पक्ष यस्तो यस्तो हो भनेर वकालत गर्दाखेरि अनि उसले चाहिँ सफाइ पायो। सफाइ पाउँदाखेरि के भयो त भन्दा कानुन व्यवसायीले पनि त्यो राम्रोसँग पहिले नै बुझिदिएको भए उसले सजायको भागीदार हुँदैन थियो।
किनभने बोल्दाखेरि कसैलाई मन पर्दैन, मैले के कुरा बोलेँ, बोलेको कुरालाई अरूलाई मन परेन, मन परेन भने अनि उसले मेरो विरुद्धमा लेख्न सुरु गर्छ। कल्चर पनि हामीले त्यस्तै मिडियामा हामीले देख्ने गरेका छौँ। थाहा छ, मैले धेरै वर्ष अगाडि, 20 वर्ष अगाडि करिब म पत्रकारिता गर्थेँ। त्यति बेलादेखि पनि न्युजभन्दा भ्युज पत्रिकामा बढी पढ्न पाइन्थ्यो। पत्रिकाले मैले देखेको छु, नेपाल बार एसोसिएसनको 2060देखि 63 जुन बेला हामीले आन्दोलन गरिरहेको थियौँ नेपालमा राजनीतिक पार्टीहरू, त्यति बेलाको उपाध्यक्ष हुनुको नाताले त्यति बेला हामीले के देखिरहेको थियौँ त भन्दाखेरि कुनै पत्रिकाले छिनभर नै मान्छेको व्यक्तित्व उठाइदिने अनि फेरि कुनै न्युजले गएर व्यक्तित्व सिधाइदिने, त्यस्तो खालको पनि गरे हामीले देखेका छौँ। किनभने मैले बोल्छु नि त, सार्वजनिक रूपमा कतै अभिव्यक्ति दिन्छु वा कतै म लेख्छु, लेखिसकेपछि त्यो लेखेको कुराले जहाँ असर गर्छ, गरिसकेपछि उसलाई मन परेन भने अनि उसले मलाई मेरो विरोध गर्न सुरु गर्छ।
यहाँ शङ्खरापुर नगरपालिकाका मेयरले पनि स्वागत गर्नुभयो, मेलम्चीको के अरे मेयरले पनि स्वागत गर्नुभयो। उहाँहरूले भाषण के गर्नुभयो भने पत्रकार महोदयहरू खुसी लाग्यो, आउनुभयो, राम्रो भयो, गजब भयो, भयङ्कर भयो, तर पैसा नपाउँदा आफ्नो कुरा अलि गाली गरेर नलेखिदिनुहोस् न भन्नुभयो।
है। पत्रकार भएको नाताले खत्रकै भइयो।
यो एलेन डर्सोविट्स भन्ने जुन मैले विद्वान भने, उनी 50 वर्षसम्म हार्वर्ड ल स्कुलमा पढाएका विद्वान, त्यसरी पुस्तक लेखेका, प्रशस्तै सम्पत्ति कमाएका, उनलाई एकजना महिलाले के भन्नु भनेदेखि खुलेआम रूपमा आएर मलाई यो डर्सोविट्स भन्ने मान्छेले मलाई यौन हिंसा गर्यो, मलाई बलात्कार गर्यो भने उनका वकिलले हो कि होइन भनेर प्रमाण सङ्कलन गर्ने क्रममा के देखियो भने ती डर्सोविट्स भन्ने मान्छेले ती महिलालाई जुन ठाउँमा बलात्कार गरेको भन्ने छ त्यो ठाउँमा त त्यो डर्सोविट्स त्यति बेला रहेनछन्, उनी त अन्यत्रै रहेछन्। यो प्रमाणित भयो उनले होइन भन्ने, तर त्यो प्रमाणित भइसक्दाखेरि उनको सारा सबै सम्पत्ति सिद्धिएको थियो। उनको परिवारमा उनका छोरीहरूले, उनका श्रीमतीहरूले उनलाई अत्यन्तै नराम्रो नजरले हेरेका थिए, होइन? उनको सामाजिक प्रतिष्ठा त सिद्धिसकेको थियो, सबै सिद्धिएको थियो। यो डर्सोविट्सकै जस्तो अर्को एउटा के छ भने केभिन हार्ट भन्ने प्रसिद्ध एकजना एङ्कर, अमेरिकन एङ्कर, कार्यक्रम सञ्चालन गर्ने एकजना व्यक्तिलाई पनि यो क्यान्सल कल्चरबाट उनी पनि पीडित भएका छन्। र उनलाई त यतिसम्म भयो कि उनले त्यो एङ्करिङ गर्न पनि सकेनन्। एउटा यो अहिले ओस्कार हुन्छ यो सिनेमा जगतमा सबैभन्दा ठुलो पुरस्कार, यसको एङ्करिङमा जान लागेका थिए उनी। उनलाई यो कुरो थाहा पाइसके पछाडि, यो हल्ला चलिसके पछाडि उनले त्यो एङ्करिङ गर्न पाएनन्, उनी त्यसबाट वञ्चित भए। र यहाँ पनि पैसाको लेनदेन भएको छ। डर्सोविचलाई $50 मिलियन मागिएको छ, अमेरिकन डलर। त्यो चान्चुने पैसा होइन, त्यो उनले सारा सम्पत्ति बेच्दाखेरि बल्ल तल्ल मुस्किलले त्यो पैसा आउँथ्यो। तर उनले अब के गर्ने, त्यो पैसा तिरेर त्यो इज्जत बचाउने कि यसका विरुद्धमा डट्ने, उनलाई त्यो दोधार भयो। र यी व्यक्तिहरूले के भनेका छन् भने, उहाँहरूले के भनेका छन् भने यो जमात भनेको पागलहरूको जमात हो, यस्तासँग माफी मागेर हुँदैन, यिनीहरूका विरुद्धमा यिनीहरूको ओखती भनेको यिनीहरू को हुन्, कस्ता हुन्, कुन नियतले यसरी अगाडि आएका हुन्, त्यो कुरो सार्वजनिक रूपमा भण्डाफोर गर्ने र यिनीहरूबाट आफू प्रताडित महसुस नहुने। अब यहाँ त के भयो भने यो क्यान्सल कल्चरमा यहाँ राज्य छैन, देखिने एन्टिटी छैन, यिनीहरू के गर्छन्, अत्यन्तै त्यो डार्क वेबहरू प्रयोग गर्छन् आजभोलि। यिनीहरूको समूह छ, साङ्गठनिक रूपमा लागेको छ। इन्टरनेटको पनि त्यो देखिने सतहमा यिनीहरू छैनन्, नदेखिने सतहमा यिनीहरू के गर्छन्, मोर्चाबन्दी गर्छन् र कहाँबाट कसले पोस्ट झुलुक्क फाल्ने हो तिनीहरू यिनीहरू साङ्गठनिक रूपमा यसरी लागेका हुन्छन्। र कहिले एउटा बेनामे कोही कसैले चिन्दै नचिनेको एउटा फेक आइडीबाट अब कोही व्यक्तिका विरुद्धमा यिनीहरू के गर्छन्, प्रचारबाजी गर्छन्। अब यो व्यक्तिले मलाई यसो गरो, फलाना ठाउँमा यसो गरो भनेर भन्छन्। अब त्यो व्यक्ति पहिचान गर्न सकिँदैन। त्यसैले एउटा सिङ्गो राज्य एउटा व्यक्तिका विरुद्धमा लाग्दाखेरि त्यो व्यक्ति राज्यका विरुद्धमा लड्न सक्छ। कम्तीमा एउटा अदालतले त न्याय दिन्छ नि, त्यो कुनै न कुनै अदालतले त न्याय दिला नि त, एउटा आश हुन्छ नि। यहाँ त के हुन्छ भने यसरी लागेका व्यक्तिहरू यति अपराधी हुन्छन् होइन, सबैभन्दा उचाइमा पुगेको व्यक्तिलाई छान्छन्, किनभने त्यसलाई त्यहाँबाट झर्दाखेरि उसले झर्नुपर्ने जुन दूरी हुन्छ त्यो अत्यन्तै लामो हुन्छ, काली लाग्दो हुन्छ। ऊ पछारिँदाखेरि उसले अचेत महसुस गरोस् त्यस्तो व्यक्ति छान्छन् उनीहरू। त्यो छानेका कारणले गर्दाखेरि त्यो व्यक्तिलाई यिनीहरूले, यी अपराधीहरूले भिरको टुप्पामा पुर्याएर यिनीहरूले तल झार्छन्। यिनीहरूलाई त लोकेट गर्नै सकिँदैन, यी कहाँ छन् भन्ने कुरो थाहा पनि पाउन सकिँदैन। अब यिनीहरूसँग कसरी लडाइँ गर्ने, लडाइँ गर्नै सकिँदैन। अब यिनीहरूको लडाइँ गर्ने भनेको यो जसरी हामी यहाँ भेला भएर आज कुरा गर्दैछौँ यो एउटा उत्तम उपाय हो र हामीले बहसहरू चलाउनुपर्छ। हामीले हाम्रा विद्यार्थीहरूलाई भन्न हिचकिचाउनु हुँदैन। मेहनत गरेर, श्रम गरेर आर्जन गरेको जति प्रतिष्ठा छ त्यो जति मिठो केही पनि हुँदैन। यो अपराधिक वृत्तिबाट गरिएका यी प्राप्त गरिएका कुराहरूले यी एकदमै ट्रान्जिएन्ट हुन्, यी एकदमै क्षणिक हुन्, क्षणभङ्गुर छन्। यिनीहरूबाट अहिले एकछिनको लागि हामीलाई न्यानो प्राप्त होला। र यो पछिल्ला दिनमा विशेष गरेर के भएको छ भने नेपालमा हिजो अस्ति एउटा के भएको थियो भने सिनेमाकर्मी एकजना सुरक्षा पन्त नाम गरेकी नायिकाले एउटा खेलेको फिल्म थियो, त्यो रातिबाटै क्यान्सल गर्न थालियो र उनको सिनेमा लन्च भयो, त्यो सिनेमा चलेन, त्यो व्यापक रूपमा फ्लप भयो। अब यसबाट कसले गुमाए हेर्नुहोस्, सिनेमा उद्योग अहिले धराशायी हुने अवस्था छ। जो जो व्यक्तिहरू उचाइमा पुगेका छन्, जो व्यक्तिहरूले पैसा दिन सक्छन्, हो त्यस्ता व्यक्तिहरूलाई छानी छानी यसरी टार्गेट गरिएको छ। काठमाडौं स्कूल अफ ल र यो हिमालयन विकास परिषदको तत्वावधानमा क्यान्सल कल्चरमा यो मात्रै होइन, योभन्दा अगाडि पनि धेरै विचार विमर्शहरू, आन्तरिक रूपमा छलफलहरू हुँदै आएका छन्। युनिभर्सिटीहरूमा, विश्वविद्यालयमा प्राध्यापकहरूले छलफल गर्ने विषयवस्तु बनाउने यो काठमाडौं स्कूल अफ ल पहिलो हो। यसलाई हामीले अहिलेसम्म निषेधको संस्कृति अथवा बहिष्करणको संस्कृति भनेर हामीले भन्दै आयौँ। अब पहिलो कुरो यो संस्कृति नै हो कि होइन, संस्कृति शब्दले विकृतिलाई पनि समेट्छ कि समेट्दैन?
अभिभावक आउनुभयो, सर मेरो छोरा घरबाट बाहिरै निस्किँदैन, कोठामा बसिरहन्छ, उसका त केही साथीहरू पनि छैनन्, खेल्न पनि आउँदैन, एउटा पिरलो। अर्को अभिभावक आउनुभयो, मेरो छोरा मेरो छोरी स्कुलबाट गयो कि बाहिर निस्केको निस्कै गर्छ, साथीहरूसित खेल्न जान्छ, कहाँ कहाँ जान्छ, यसलाई सम्झाइदिनु पर्यो। अनि अर्को आउनुभयो, सर तपाईँले मेरो छोरालाई मेरो छोरीलाई पढिनस्, यो गरिनस्, यसो गर्नु हुँदैन भनेर गाली गर्ने तपाईँको किन गाली गर्नुहुन्छ भन्ने समस्या लिएर आउनुभयो। अब हामीले यहाँनिर निर्णय गरौँ, शिक्षकले गर्ने के हो? बाहिर नजा, कोठाभित्रै बस भनिदिने हो कि कोठाभित्र नबस बाहिर डुल्न जा भन्ने हो कि मन लाए पढ मन नलाए नपढ भनिदिने हो कि कसरी उनीहरूलाई लाइनमा ल्याउने? यसो भनिरहँदाखेरि अघि प्रेम सिंह सरले भन्दै हुनुहुन्थ्यो, हाम्रो पत्रकार जगत ज्ञान राशि बाँड्ने एउटा मुहान हो, त्यसले ज्ञान राशि बगाइरहेको हुन्छ, ठाउँ ठाउँमा पुर्याउँछ। त्यसका नकारात्मक पक्षलाई यसो नगर भन्दाखेरि आजका बालबालिकाहरू, किशोर किशोरीहरू अभिभावकसँग पनि उनीहरू रुष्ट हुन्छन्, यसो नगर भन्दा। अब शिक्षकले भन्दाखेरि पनि उनीहरू रुष्ट हुन्छन्। त्यही रुष्टतालाई, त्यही रिसलाई, त्यही आवेगलाई उनीहरूले सामाजिक सञ्जालको माध्यमबाट प्रतिकार गर्न खोज्छन्। त्यो प्रतिकार कति सही छ, कति वैज्ञानिक छ, कति व्यावहारिक छ, कति स्वच्छ छ भन्नेतिर पत्रकार जगत गएको छ कि छैन, ठम्ब्याएर हामीले अगाडि बढ्ने हो, सही कुरालाई अगाडि ल्याउने हो।
पाठ्यक्रममा हामीले नयाँ कुरा दिनै सकेनौँ राम्रो। साइबर आइसक्यो, साइबरका राम्रा नराम्रा कुराको बहसै त्यहाँनिर एउटा पाठ पढ्न पाइँदैन। त्यसले गर्ने खराबीहरूका कुराहरू हामीले पढ्न पाइराखेका छैनौँ। अहिले हामी जुन समाजमा उभिएका छौँ, यो समाजलाई अहिले चाहिएका कुराहरू हाम्रो पाठ्यक्रमले निर्देश गर्न सकिएन। जस्तो म एउटा कुरा सम्झन्छु, नेपाल प्रज्ञा प्रतिष्ठानमा हुँदाखेरि हामीले विद्या र विद्या वैकल्पिक गरेर उदाहरण हामीले चाहिँ शब्दकोशमा राख्यौँ। यस्तो हङ्गामा भयो, सारा खुट्टा काटेर अझ हुँदा हुँदा डलर खाएर हाम्रा गुरुहरूलाई पनि क्रिस्चियनको डलर खाएर यसो गर्यो भने त्यो के थियो भने अहिले विद्या तिनै मान्छेहरूले विद्या भने है टेलिफोनमा त्यो टेलिभिजनमा भनेर हल्ला गर्छ। तर यस्तो प्रचार भयो त्यो कि हामीले पछि एकाडेमीमा निर्णय गऱ्यौँ, यो हल्लाखोरहरू कैयन राम्रा कुराहरू आएका थिए त्यो सुधार भयो, तर अब यो हल्ला बाहिरको स्टप गरौँ भनेर एउटा सहमति गरेर पछिल्लो डिक्सनरी लेख्यौँ र त्यो खुट्टा काटेको दिया हटायौँ। ग्रामेटिकल्ली के हो भने आधा दरे या मिलेर दिया भएको, त्यो दुइटै दिएपछि हाम्रा केटाकेटीले ध्यान नभनौँ, विद्वानलाई विधान नभनौँ भनेर अब्लिक गरेर दिएको थियो। तर त्यसको प्रचार कति भने राष्ट्रपति विद्या भण्डारीसम्म पनि ल तपाईँको नाम त विद्या गराएको छ भने त्यो अर्को दियाको कुरो लगेन। यस्तो हल्ला हुन्छ र भाषाविदहरूले बोल्नै छोडे भाषाको बारेमा। त्यसपछि हाम्रो अग्रज गुरुहरूले बोल्न छोड्नुभयो। यस्ता छुचुनमुखा मान्छेहरू आइलागे कि अब त्यो बोलेर इज्जत घटाउनुभन्दा त भनेर सबै अलि उसका बारेका मान्छेहरू चुप लागेर गए। त्यसो भएर एउटा हल्लाखोरीहरूको एउटा समयमा हामी बाँचिराखेका छौँ र यसबाट युवराज सर चाहिँ त्यसबाट केही उहाँले पछि हट्नुपर्ने कुरा छ, किनभने उहाँले जे गरिरहनु भएको छ त्यो तपाईँलाई समर्थन गर्ने र तपाईँप्रति आदर सम्मान गर्ने व्यक्तिहरूको ठुलो पङ्क्ति छ।
अहिले सबैतिर नेगेटिभिटी छ। कोही मान्छेले राम्रो गरिरहेछ भने त्यसको प्रशंसा तारिफ गर्ने या उसलाई संरक्षण गर्ने गरिँदैन, अर्थात् त्यसलाई पागलको रूपमा पनि भन्ने गरिन्छ। हामीलाई नियन्त्रण गर्ने त्यस्तो कानुन हामीले बनाउन चाहेनौँ या बनाएनौँ। अघि सामाजिक सञ्जाललाई नियन्त्रण गर्न सरकारले कानुन ल्याउन खोज्यो, तर हामी नै हौँ, हामी नै कानुन व्यवसायी होलाौँ, हामी नै पत्रकारहरू होलाौँ। ए यो त मानवाधिकारको कुरा, प्रेस तथा वाक स्वतन्त्रताको कुरा यसरी रोक्न पाइन्छ भनेर हामीले भन्यौँ। स्वतन्त्रताको मतलब स्वच्छन्दता होइन र स्वतन्त्रताको पनि कहीँ न कहीँ सीमा हुन्छ। कानुन थिएन, छैन, आफ्नो ठाउँमा रह्यो। सँगसँगै त्यो अदालत आफै पनि अदालत जस्तो रहेन। न्यायमूर्ति भन्छौँ, ती न्यायमूर्ति मूर्ति जस्ता भएनन्। त्यस कारणले अदालतको पनि वाचा। यो सबैलाई सम्बोधन गर्नको लागि म एउटा पुरानो घटना यहाँहरूलाई सम्झाउँछु। 72को संविधान आउनुभन्दा अगाडि नेपालमा अदालतको अपहेलना सम्बन्धी कानुन निर्माण गर्नको लागि व्यापक छलफल भएर विधेयक पनि तयार भएको थियो, तर त्यो विधेयक रोकियो। त्यसैको परिणाम आज यी सामाजिक सञ्जाल अथवा मिडिया, प्रिन्ट मिडिया या इलेक्ट्रोनिक मिडिया, जुनसुकै मिडियामा जसले जहाँ त्यो चाहे त्यो अदालत होस् या अरू व्यक्ति, जो कसैलाई जे भन्दा जे गर्दा पनि छुट हुन गएको छ।
यो सत्यता चाहिँ के हो त? के भयो भने सत्य? कसले भनिदियो भने सत्य? भिड जम्मा गरिदियो भने सत्य हो कि होइन? एकजनाले बोल्यो भने त्यो असत्य हुने, एउटा मासले बोलिदिने बित्तिकै त्यो कुरो सत्यतामा परिणत हुने हो कि के हो? समाज विज्ञानको विद्यार्थी भएको नाताले चाहिँ केही आधारभूत तत्त्वमा आधारित भएर हामी व्याख्या गर्छौँ। जस्तो साइन्टिफिसिटी भन्छौँ, जसलाई वैज्ञानिकताको आधारमा कुनै पनि कुरालाई हेर्नुपर्छ। एम्पिरिसिटी भन्छौँ, जसलाई चाहिँ अनुभवजन्य प्रयोगसिद्ध हुनुपर्छ भनेर भन्छौँ। ट्रुथ, फ्याक्ट, इभिडेन्स बेस्ड भनेर भन्छौँ, भनेको सत्यतामा आधारित हुनुपर्छ भन्छौँ। र ऱ्यासनालिटी भन्छौँ, तर्कसङ्गत भन्छौँ। अब यसमा चाहिँ प्रायःले सुन्नु पनि भएको यो जोन बड्रियाल भन्ने एकजना यो फ्रेन्च सोसियोलोजिस्ट हुनुहुन्छ, उहाँले चाहिँ नि मिडियाको बारेमा, मिडियासँग रिलेटेड भएको र रियालिटीको बारेमा भन्नुहुन्छ कि यो हाइपर रियल भन्नुहुन्छ कि। अनि हाइपर रियल भनेको चाहिँ मोर रियल देन रियल भन्नुहुन्छ। भनेको चाहिँ के भन्दाखेरि यस्तो अवस्था जहाँ चाहिँ फेक र आर्टिफिसियल कुरा चाहिँ सत्यताभन्दा पनि माथि आएर स्थापित भइदिन्छ र मान्छेले त्यही आर्टिफिसियल कुरालाई चाहिँ ल यही हो सत्य भनेर स्थापित हुने समय हो भनेर भन्नुहुन्छ, जसलाई चाहिँ उहाँले चाहिँ यो हाइपर रियल रियालिटी भनेर समाज भन्नुहुन्छ। त्यो चाहिँ यसले चाहिँ के गर्छ भनेर भन्नुहुन्छ भने it marks the reality भन्छ कि सत्यता चाहिँ एउटा भागमा हुन्छ, तर रियालिटीको अगाडि चाहिँ एउटा मार्क्स लगाएको जस्तो गरेर यो अहिलेको मिडिया हाउस लगायतका कुराहरूको प्रयोगले गर्दाखेरि it marks the reality भन्छ। अब यो क्यान्सल कल्चर पनि लगभग लगभग त्यो आस्पेक्ट्समा चाहिँ एक्सप्लेन गरेको छ।
अहिले चाहिँ कस्तो भने यो क्यान्सल कल्चरमा को शिकार भइरहँदाखेरि हाम्रा विद्यार्थीहरू भनौँ न अथवा धेरै थरीका मानिसहरू शिकार भइरहँदाखेरि यो जोस र होसको बिचमा ब्यालेन्स गुमाएका चाहिँ जनशक्ति हुन् जस्तो पनि लाग्छ मलाई। उनीहरूलाई के सही के गलत थाहा छैन, किन भन्दाखेरि उनीहरूलाई चलाउने स्वार्थ समूहहरू ठुलो छ। त्यो कारणले गर्दाखेरि सानो अवस्थाका विद्यार्थी, ठुलो अवस्थाका विद्यार्थीले आफै विश्लेषण गरेर, आफै डिस्कभरी गरेर यो कुरा सही, यो कुरा गलत हो भनेर आफ्नै हिसाबले मापन गर्न सके, आफ्नै हिसाबले त्यसलाई निर्क्यौल निकाल्न सके भने यो धेरै कुराहरू सम्भव छ। र अर्को एउटा चाहिँ साइकोएनालिस्टले के पनि भन्नुहुन्छ भनेर भन्दाखेरि यो उमेरमा साँच्चीकै रोल कन्फ्युजन हुन्छ। सिक्नुपर्ने मान्छेले सिकाइराखेको छ, त्यो पनि रोल कन्फ्युजन हो। र प्रबुद्ध वर्ग जसले एकदमै गाह्रो किसिमको जर्नी तय गरेर चाहिँ अगाडि बढ्नु भएको छ, उहाँहरूको खुट्टामा नउभिकन र कटाक्ष गर्नु यो आफैमा रोल कन्फ्युजन हो। त्यो कारणले गर्दाखेरि यो रोल कन्फ्युजन साना उमेरका विद्यार्थीहरूलाई, मानिसहरूलाई हुनु स्वाभाविक छ। तर खतरनाक कुरो के छ भनेर भन्दाखेरि ठुलो उमेरका वयस्कहरूमा यो रोल कन्फ्युजन हुँदैन। त्यो कारणले गर्दाखेरि उहाँहरू ठुलो आफ्नो स्वार्थ सिद्ध गर्न चाहिँ यो क्यान्सल कल्चरको शिकार हुनुभएको हो, शिकार हुनुभएको अथवा चाहिँ क्यान्सल कल्चरलाई उहाँहरूले एडप्ट गर्नुभएको, उहाँहरू सजायको भागीदार हुनुहुन्छ। सबै कुराहरू चाहिँ आयातित, हाम्रो लुगा आयातित, हाम्रो खाना आयातित, हाम्रो सोच्ने शैली आयातित। यसो हेर्नुहोस्, बरु लुगा र खाना आयातित हुँदाखेरि खासै समस्या हुँदैन रहेछ, देश धराशायी र व्यक्तिहरू संस्थाहरू धराशायी हुँदैन रहेछन्। तर हाम्रो सोच आयातित हुँदाखेरि हामी कति धराशायी हुँदो रहेछौँ भन्ने कुराको ज्वलन्त उदाहरण हो काठमाडौं स्कूल अफ ल। दुर्भाग्यवश हामी केस स्टडी भएका छौँ। हामीले यसलाई धेरै हदसम्म सकारात्मक हिसाबबाट पनि लिएका छौँ। हामीले गरिरहेका काम कारबाहीहरूलाई पुनर्मूल्याङ्कन पनि हामीहरू गर्दैछौँ धेरै हदसम्म।